नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुनेछ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम pspnepal.gov.np, radionepalonline.com र radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि साहित्यकार छवि सुवेदी विजयी। कवि सुवेदीका प्रकाशित कृतिहरूमा माटोको सन्देश निबन्ध संग्रह विक्रम सम्वत 2058 सालमा प्रकाशित भएको थियो। यसैगरी उहाँको अर्को निबन्ध संग्रह विक्रम सम्वत 2061 सालमा माटोको मन प्रकाशित भएको थियो। यसका साथै उहाँको आमा शोक काव्य विक्रम सम्वत 2069 सालमा प्रकाशित भएको थियो। यसैगरी उहाँको अर्को निबन्ध संग्रह माटो बोल्छ विक्रम सम्वत 2072 सालमा प्रकाशित भएको थियो। यसका साथै उहाँको पहिलो उपन्यास ब्रह्माण्डको मन त्यो पनि प्रकाशित भइसकेको छ। आज हामी रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँसँग विशेष गरी उहाँको साहित्यिक यात्राका बारेमा चर्चा गर्दै उहाँको पछिल्लो उपन्यास अर्थात् ब्रह्माण्डको मनका बारेमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। साथै उहाँका केही रचना सुन्ने सुनाउनेछौँ। सर्वप्रथम स्वागत गरौँ कवि साहित्यकार सुवेदीलाई। कविज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हजुरलाई धन्यवाद, रेडियो नेपाल परिवारलाई समेत लाखौं धन्यवाद। मेरो नाम छवि सुवेदी विजयी। विजयी यस मानेमा कि यो धरतीमा जन्मन पाउनु नै मेरो विजयी भइसकेको ठानेर मैले आफ्नो नाम साहित्यिक रूपमा विजयी भनेको छु।
हजुर, अब कुराकानीको सुरुवात गरौँ। तपाईँको साहित्यिक लेखनको यात्रा कसरी आरम्भ भयो, साहित्यतर्फ तपाईँ कसरी प्रवेश गर्नुभयो, एकपटक विगतलाई सम्झौँ न।
पछाडि फर्केर विश्लेषण गर्दा मलाई सानै उमेरदेखि नै यो प्रकृतिको रचनाप्रति साह्रै दृढ भएर सोच्न बाध्य हुन्थे। एउटा फुल फुलेकोलाई अध्ययन गर्थे सानैदेखि। त्यो फुल फुलिसकेपछि मैले आफ्नो जीवनलाई त्यसमा दाँज्न खोजेँ र त्यो क्रम चाहिँ अहिलेसम्म चल्दै आएको पनि छ।
हजुर
त्यो फुलले असिना, अतिवृष्टि, खण्डवृष्टि, हावाहुरी, तुफान सहेर पनि, मल आदि नपाएर, पानी नपाएर पनि सङ्घर्ष गर्दै आखिरीमा फुलेको हुन्छ र फुलिसकेपछि उसले मलाई विश्वविद्यालयको भन्दा ठुलो शिक्षा दिएको हुँदो रहेछ। मैले मलाई मात्रै नभनिकन विश्वलाई नै उसले पढाइरहेको हुँदो रहेछ, मैले पढ्दो रहन्छु।
हजुर,
त्यस भएर जीवन के रहेछ भन्दा जीवन भनेको हाँस्नको लागि हामी पृथ्वीमा अवतरण गरेका रहेछौँ भन्ने मलाई लागेको र त्यसै अनुसार नै साहित्यमा प्रवेश गर्ने एउटा अवसर मिल्यो मलाई।
त्यसमा पनि तपाईँको साहित्यिक यात्राको आरम्भ तपाईँले कुन विधाबाट गर्नुभयो? कलम चलाउने क्रममा चाहिँ तपाईँको प्रवेश कुन विधाबाट भएको थियो, त्यसको कुनै सम्झना छ?
मलाई सम्झना छ, हामी कम छैनौँ भन्ने एउटा कविता मैले लेखेर मोदीबेनी पत्रिकामा, पिएन क्याम्पसबाट प्रकाशित हुन्थ्यो त्यो मोदीबेनी पत्रिकामा त्यो हामी कम छैनौँ भन्ने शीर्षक राखेर त्यो मोदीबेनीमा प्रकाशित भएको स्मरण छ र त्यो अहिले पनि खोज्दा पाउन सकिन्छ।
हजुर, यो सँगसँगै तपाईँको प्रकाशित कृतिहरू हेर्दै गर्दाखेरि तपाईँले 3वटा निबन्ध सङ्ग्रह लेखिसक्नु भएको छ।
माटोको सन्देश 1, माटाको मन 2 र माटो बोल्छ 3, तीनवटा निबन्ध सङ्ग्रह लेखिसकेको छु र अरू पनि लेख्दैछु।
हजुर, 3वटा हजुर हजुर।
एकैचोटि प्रकाशन गर्न सम्भव हुँदो रहन्छ, त्यसलाई क्रमशः मैले मिलाएर प्रकाशन गर्नेछु।
यहाँ मैले खासमा जोड्न खोजेको कुरा चाहिँ यो 3वटा निबन्ध सङ्ग्रह लेखिसक्दाखेरि 3वटा त प्रकाशितै भइसकेका छन्।
हजुर,
यसमा खास निबन्ध के रहेछ, निबन्धमा हुनुपर्ने आवश्यक तत्त्व या गुण के रहेछ, तपाईँले तीन तीनवटा सङ्ग्रह निकालिसक्नु भएको छ, यसबारे बताइदिनुहोस् न केही।
यो निबन्ध भनेकै यो प्रकृतिमा जे कुरा देखिन्छ त्यसको प्रभाव समाज, समाजको प्रभाव जिल्ला हुँदै, अञ्चल हुँदै, क्षेत्र हुँदै देश, देश हुँदै विश्व, यी कुरालाई जोड्नको लागि यो निबन्ध अत्यन्त आवश्यक रहेछ भन्ने लागेको छ मलाई मेरो आफ्नो व्यक्तिगत विचारमा। र विश्वका ठुल्ठुला विद्वानहरूको मतमा पनि एउटा आफ्नो भावना राम्रोसँग व्यक्त गर्नका लागि यो निबन्ध भन्ने शब्द नै पर्याप्त हो कि यसको कुनै बाँध छेक छैन, कुनै छेकबार छैन, स्वतन्त्र भएर लेखकले लेख्न पाउँछ र आफ्ना भावना व्यक्त गर्न पाउँछ। त्यो ब्रह्माण्डीय हुन पनि सक्छ, पृथ्वी मात्रैमा हुन पनि सक्छ र त्यो सीमित घेरामा हुन पनि सक्छ। निबन्ध भनेको सीमित घेरामा नहोस् र यो ब्रह्माण्डीय होस् भन्ने मेरो धारणा छ।
तपाईँको सबैजसो कृतिहरू हेर्दै गयो भने माटोसँग बढी जोडिएको हामी देख्न सक्छौँ। तपाईँको पहिलो प्रकाशित निबन्ध सङ्ग्रह होस् या पछिल्लो निबन्ध सङ्ग्रह किन नहोस्, सबै माटो जोडिएको छ। यसभित्रको रहस्य केही छ?
हजुरलाई धेरै धन्यवाद, बहुत मलाई एकदम मार्मिक प्रश्न सोधिदिनु भएकोमा। यो माटो जति अमूल्य पञ्चतत्व मध्येको अमूल्य अरू चिज मैले देखिनँ। हुनसक्छ माटो बिना सृष्टि छैन, माटो नै सर्वोपरि रहेछ। माटो मैले प्रकृति नछोड्नु भित्र माटो मेरो लागि अपरिहार्य। माटो नभइदिएको भए हजुरको मेरो मन हुँदो रहन्छ। त्यसो भएर पहिले मैले माटोको सन्देश भनेर आफ्नो देशको सन्देश विश्वभरि जाओस् भनेर मैले लेखेँ।
हजुर
त्यसपछि गहिरिँदै जाँदा सपनामा विपनामा दायाँ बायाँ लेख्दा पढ्दा खाँदा उठ्दा बस्दा सवारीमा हिँड्दाखेरि यस्तो कुराहरू आइरहने कि मलाई एउटा बाढीको रूपमा आइरहने। ती कुरालाई लिँदै जाँदाखेरि त मलाई के लाग्यो भने माटासित मन रहेछ भन्ने भयो। एउटा साथीसँग म चाहिँ लेक साइडतिर जाँदै थिएँ, जरेबर भन्ने ठाउँ छ त्यहाँ, त्यो भरको बुटोलाई अध्ययन गर्न पुगेँ। त्यसमा मेरो स्मरणमा राजेन्द्र चापागाईज्यू मसँगै हुनुहुन्थ्यो, हामी विशेष कामले गइरहेका थियौँ र चौतारीमा त्यो भरको बुटो देखेर म असाध्यै मार्मिक भएँ।
हजुर
यसमा नै कि त्यो जराहरू फैलिएर फेद जस्तै भएर चारैतिर त्यो रुख वृक्ष टाढा टाढासम्म फैलिएको छ। त्यसलाई धान्नका लागि फेरि बीचबाट जरा निकालेर त्यसलाई जोगाइएको छ प्रकृतिको नियमले।
हजुर।
भनेपछि त के रहेछ भन्ने लाग्यो मलाई भने यो माटाको मन नभएको भए त यत्रो सङ्घर्ष गरेर यो वृक्ष बचाउने थिएन। माटाको मन रहेछ, त्यसकै प्रत्येक हामी मानिस अब त्यसको बृहद केलाएर हेर्दाखेरि त अचम्म लाग्दो छ। र त्यो एउटा साहित्य सागरमा विशाल हामी पढाउन नसके पनि केही छेउमा त पुगेको छौँ हामी जस्तो लाग्छ मलाई। त्यही भएर माटो जति अमूल्य अरू रहन्छ, माटोसित मन भएको नै प्राणीको सृष्टि भएको रहेछ भन्ने मलाई लागेर मैले माटोलाई नछोडेको। त्यसै भएर पहिलो कृति माटोको सन्देश, त्यसपछि माटाको मन, त्यसपछि आमा, पृथ्वी आमा र मेरो आमासँगै दाँजेर आमा बितेपछि मैले आमा शोक काव्य लेखेँ।
आमा शोक काव्यको बारेमा त हामी केही समयपछि चर्चा गर्ने नै छौँ।
पछि पछि जान्छौँ हजुर।
हजुर
त्यसपछि मैले चाहिँ माटो बोल्छ, माटो बोल्दो रहेछ भन्ने बारे अर्को एउटा बृहत चाहिँ मेरो भनाइ छ र त्यो अलिकति धेरै ठाउँमा विश्लेषण पनि भएर मलाई एउटा प्रोत्साहन पनि भएको छ।
हजुर
माटो बोल्दो रहेछ, त्यो हामीले सुन्न सक्ने हो भने माटो रुँदो रहेछ, हाँस्दो रहेछ, एकदम प्रफुल्ल भएर हामीलाई चाहिँ बचाउन पनि सक्दो रहेछ। त्यस्तै गरी माटो त्यो चिज भइसकेपछि त्यो पृथ्वीमा मात्रै, माटोमा मात्रै सीमित हाम्रो मन रहन्छ फेरि भन्ने लागेर मलाई सपना विपनामा अघि भने जस्तै धेरै कुराहरू खुराकको रूपमा प्रकृति आमाले बिउका रूपमा दिनुभएकोले मलाई लाग्यो होइन, हामी त यति सीमित त रहन्छौँ, यो ब्रह्माण्डीय रहेछ मन। मन चाहिँ ब्रह्माण्डीय नभएसम्म हाम्रो दिमाग बन्ने रहन्छ। हाम्रो दिमाग ब्रह्माण्डीय छ, हामी मानव जाति ब्रह्माण्डीय छौँ र यो प्राणी जगत चलेको छ भन्ने लागेर मैले ब्रह्माण्डको मन भनेर प्रकृतिलाई छोडिनँ।
हजुर। यति भनिरहँदा पनि फेरि प्रकृतिसँग जसरी मानिसको सम्बन्ध छ अथवा मानिसले प्रकृतिलाई दुरुपयोग गर्ने जुन कुरा छ, त्यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? यो माटोसँग माटोको कुरा, माटोको मनको कुरा, माटो बोल्छ भनेर जोडिरहँदाखेरि यो मानिसले प्रकृतिमाथि गरेको दोहन र एक हिसाबले भन्ने भने अत्याचारको विषयमा चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ तपाईँको कृतिहरूमा?
मैले सुरुदेखि अहिलेसम्म पनि हजुरले भनेकै प्रश्नमा म अडिएको रहेछु भन्ने मलाई लागेको हुनाले हजुरलाई फेरि पनि धन्यवाद। म बहुत खुसी भएँ। माटो यस्तो चिज रहेछ जो सृष्टिको एउटा प्रमुख तत्त्व हो। भौतिक रूपमा हेर्दा अथवा हामीले बौद्धिक रूपमा हेर्दा, जुनसुकै रूपमा हेरे पनि, आध्यात्मिक रूपमा हेर्दा, जुनसुकै रूपमा हेरे पनि त्यो खण्ड भएको हुनाले यो संसारमा हामी बुद्धिजीवी, हामी वैज्ञानिक, हामी नेता, हामी विश्वचर्चित महान दार्शनिक भन्नेहरूले माटोप्रति धेरै ध्यान नदिएको हो कि भन्ने मलाई चिन्ता लाग्यो। र ठुल्ठुला देशका राजनीतिज्ञहरूले र बुद्धिजीवीहरूले सल्लाह दिए अनुसार अथवा राजनीतिज्ञहरूले एकलौटी हैकमबाद चलाए र होला, अथवा एक देशले अर्का देशलाई अणुबम, परमाणु बम आदि पड्काएर पृथ्वी आमाको छाती ध्वस्त बनाएर खरानी बनाएको देख्दा म भाव विह्वल हुन्छु एकदम। माटोले नै हजुर हामीलाई यसरी पालेकी छन् पृथ्वी आमाले, माटोको वरदानबाट पालिएका हामीले माटोप्रति नै चिन्ता छैन। ती नेताहरूले, विश्वका चर्चित हिजोदेखि आजका नेताले माटोप्रति सोचेको देखिएन, माटोलाई माया गरेको देखिएन। एक देशले अर्को देशलाई अन्यत्र ठानेर धुलो बनाएर खरानी बनाएको देखियो। ठुल्ठुला डढेलो लाएर प्रकृति आमाले सिर्जेका अमृत तुल्य मानव हितका चिजहरूलाई ध्वस्त बनाएको देखियो। विज्ञान यत्रो समस्त उच्च रूपमा छ भनेर गर्व गर्दा गर्दै पनि ठुल्ठुला महान देशहरूले पनि जंगलमा आगो लाग्दाखेरि कैयौँ महिना जलिरहँदा पनि निभाउन नसक्ने त्यस्तो क्षमताहीन देखियो। अरूका देश ध्वस्त पार्न सक्ने, आफ्नै देशमा आगो लागेको देख्न नसक्ने, निभाउन नसक्ने देखेको हुनाले म भाव विह्वल हुँदै माटोसँग मितेरी लाएर फुलसँग गाँसिएर मैले लेख्दै अगाडि बढेको।
हजुर, अब यो संवादको क्रमलाई केही समय रोकेर एउटा तपाईँको रचना सुन्नतर्फ लाग्छौँ, त्यसपछि हामी तपाईँको काव्य विधाको बारेमा चर्चा गर्नेछौँ। अहिलेको लागि तपाईँसँग अर्को कुन रचना छ त्यतातर्फ लागौँ।
मैले आमा काव्य लेख्दाखेरि एउटा शीर्षक राखेको छु, यिनै सन्दर्भसँग मिल्दोजुल्दो।
हजुर
ब्रह्माण्ड हुन् आमा, यो पृथ्वीसँग र मेरो आमासँग गाँसिएको छ। दायाँ र बायाँ, तल र माथि सिमाना भेटिन्न, आमाको मन ब्रह्माण्ड रहेछ बुझेरै सकिन्न। आमा हुन् तिनै ब्रह्माण्ड जस्तै पृथ्वी एकै हुन्, महान आत्मा असीम हुँदा सन्तान जन्माउँछिन्, महान आत्मा असीम हुँदा सन्तान जन्माउँछिन्। आकाश शून्य, शून्यमा डल्लो झुन्डियो पृथ्वी, हजारौं ग्रह निर्माण हुँदै बनेको प्रभावी, मानव जाति सृष्टिमा यहीँ अमृत पिउँछन्, अमृत दिने आमाको मन मान्छेले दुखाउँछन्, अमृत दिने आमाको मन मान्छेले दुखाउँछन्। मानव मनले बुझेन किन आमाको रहस्य, मालीको रूपले जन्मेको भाव चिनेन अवश्य। प्रकृति सेवा गर्नका लागि बगैँचा सेवक, भएन मानव कर्तव्यनिष्ठ विजयी धावक, मानव भएन मानव कर्तव्यनिष्ठ विजयी धावक। ब्रह्माण्ड आमा हृदय आकाश ठम्याउन सकिन्न, आमाको मन कति हो उच्च पढेर जानिन्न, सम्मान गर्छौं हृदयदेखि महान आमालाई, आमाको ऋण कसरी तिरु चिन्ता छ मलाई, आमाको ऋण कसरी तिरु चिन्ता छ मलाई।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। यो उमेरमा पनि सशक्त ढङ्गले यसरी प्रस्तुति दिइराख्नु भएको छ, यसरी सक्रिय जीवन जिराख्नु भएको छ। यो एकजना साहित्य प्रेमीको लागि यसरी निरन्तर सक्रिय हुनको लागि, करिब करिब तपाईँ ज्येष्ठ उमेरमा हुनुहुन्छ, तर पनि अहिले हेर्दा पनि हामी जुझारू देख्छौँ, सशक्त ढङ्गले तपाईँ आफ्ना रचनाहरू वाचन गरिराख्नु भएको छ। यो कसरी सम्भव हुँदो रहेछ एकजना सर्जक यसरी निरन्तर सक्रिय बन्नको लागि? के छ यसको साधना, केही छ?
यो प्रश्न मलाई असाध्य हृदयमा गढेको हुनाले त्यसको उत्तर म यसरी दिन्छु। मलाई लाग्छ यो प्रकृतिमा यति धेरै शक्ति छ, त्यसमध्ये हामीले 10% पनि प्रयोग गर्न सकेका छैनौँ। अथाह शक्ति छ। पृथ्वी आमालाई साँच्चै जोगाउने हो भने हामीले अझै पनि दोहोऱ्याएर भन्छु, विश्वका करिब 8 अर्ब मानिसहरूले गम्भीर भएर फेरि पनि सोच्नुपर्छ। भोलिका सन्तानको लागि मात्र होइन, भविष्यसम्म, आगामी भविष्यसम्म यो पृथ्वीलाई बचाइराख्नका लागि प्रकृतिलाई, प्रकृति आमालाई चिन्तन गरेनौँ भने हामी मानव भएर जिएको सार हुँदैन होला भन्ने लाग्छ मलाई। प्रकृति आमाले हामीलाई अमृतै अमृत वर्षाएकी छन्, तर मैले के गर्छु भने अरूलाई दोष नलाउँ, मैले मेरो कुरा भनौँ।
हजुर।
उदाहरणका लागि अमृत आमाले दिएकी छन्, विष खान्छु, प्रकाशमय बाटो छँदैछ, भिरतिर पलाल्छु। विश्वको स्थिति यही नै हो अहिले। यति सुन्दर पृथ्वी आमा, यो प्रकृति हिजो हामीले भनेका थियौँ सूर्यको एक टुक्रा हो पृथ्वी भनेर, अहिले पनि पढेका छौँ, विज्ञानले त्यही भनेको छ। आध्यात्मवादमा अर्कै कुरा होला, आफ्नो ठाउँमा छ, तर भित्र आमाले अहिले पनि आगो पालेर, पेटमा आगो पालेर पृथ्वी आमाले अमृतहरू पस्किरहेकी छन्। यति धेरै अमृत पस्किरहेकी छन्।
मलाई कहिलेकाहीँ उस्तै उस्तै लाग्दाखेरि म यो तरकारी सब्जी मण्डीहरू, फलफुलका गोदामहरू, फलफुल सजाएर राखेका ठाउँहरूलाई गएर मैले नमन गर्छु। किनभने ओहो आमा, हजुरले तपाईँले यत्रो विधि अमृतहरू पस्किनु भएको छ दैनिक करोडौँ वर्ष अगाडिदेखि, तर पेटमा आगो पाल्नु भएको छ। हे मान्छे, ठिक छ, पृथ्वी आमाको then पञ्चतत्त्वको सहारा आधार भौतिक रूपमा हामीले प्रयोग गर्दाखेरि अलिकति सोच पुर्याएर आध्यात्मवादलाई पनि त्यहाँ मिसाएर अगाडि बढ्नु पाएको भए आजसम्म पृथ्वीको हालत यस्तो हुने थिएन होला सायद। मलाई लाग्छ पृथ्वी आमाले दिएको त्यो उपहार, त्यो हामीलाई जीवनदानलाई नबुझिकन, नदेखिकन, अध्ययन नगरिकन हामी एउटा मलाई भनौँ, मैले अरूलाई दोष नदिउँ, आवारा जस्तै भएर म हिँडिरहेको छु, चिन्ता छैन।
हजुर, अब यो सँगसँगै तपाईँको अर्को कृति आमाको शोक काव्य रचना छ, यसको बारेमा पनि केही बताइदिनुहोस् न यही सन्दर्भमा। यसमा कस्ता भावका कविताहरू बढी समावेश गर्नुभएको छ, के छ यो कृतिको नामले त आमाको शोक भन्ने एक हिसाबले शोक काव्यको रूपमा अगाडि दर्शाएको छ, तर पनि यसभित्र समावेश भएका भावहरूलाई तपाईँ सर्जककै हिसाबले केही बताइदिनुहोस् न।
शोककाव्य नै हो। मैले अनुरोध गर्छु, पृथ्वी आमा र मेरो आमा भनेको एउटै हो। पृथ्वीले जन्माइन् मेरी आमा र मेरो आमाले मलाई जन्माउनु भन्नुको नै म पृथ्वीको सन्तान हुँ। आमाले म जन्मिने बित्तिकै छातीमा दुध कसले तयार गरिदियो? म जन्मिने बित्तिकै आमाले माया गर्ने त्यो स्रोत, प्रेरणा, त्यो अथाह सागर स्नेह कसले दिलाइदियो? त्यो पाठ कसले पढायो? कहिले पढायो? कुन मितिमा पढायो? यो अथाह सागर देखेँ मैले। मेरो आमा 2062 चैत्र 15 गते बित्नुभयो र उहाँको फोटो मेरो घरको बैठकमा राखेको थिएँ। बाहिर विविध कामहरूबाट भित्र पस्छु, विभिन्न कार्यक्रममा, साहित्यिक कार्यक्रममा गएर आउँछु, आमालाई झ्वाट्ट देख्छु, आमाले टुलु टुलु मलाई हेरेको मलाई भान हुन्छ। ए आमा, हजुरले मलाई यसरी माया दिनुहुन्थ्यो, फेरि पनि फोटोको रूपमा, एउटा भौतिक रूपमा पनि हजुरले मलाई माया गरेकै देख्छु भन्ने भाव मेरो हृदयमा सागरको रूपमा बग्न थाल्यो। त्यसपछि आमा भन्दै म पल्लो कुनामा पुगेँ, आमा भन्दै अर्को कुनामा पुगेँ, आँखा त मतिरै छन्, आँखा मतिरै छन्। ओहो आमा भनेपछि म त्यति बेला आफ्नै व्यक्तिगत कामले म अत्यन्त गम्भीर रूपले चाहिने समस्यामा परेको थिएँ। तैपनि दिनभरि कर्म गर्थेँ, अरू कर्महरू। राति 3 बजे उठेर आमाका बारे लेख्थेँ। लेख्दै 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 जाँदा आमा र पृथ्वीलाई एउटा दर्शनको रूपमा एउटा झ्याउरे छन्दमा लोकलयमा लेखेर प्रस्तुत गरेपछि र आमाका पुस्तावली मैले पाएर भेट्टाएसम्म म सानीमा कहाँ, ठुले आमा कहाँ जान सकेको थिइनँ त्यहाँसम्म। उहाँहरूका फोटा लिन, उहाँहरूको फोटो खिच्न, आमाका बारे बुझ्न, अनि मामा कहाँ त गइरहन्थेँ, तैपनि मलाई पहिले त्यति ज्ञान थिएन। ज्ञान भइसकेपछि र गाउँै छोडेर रित्तो गाउँमा पनि गएर केही मान्छेहरूलाई बुझेर के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो, कसरी खेल्नुहुन्थ्यो, होइन, भेडा चराउँदा के गर्नुहुन्थ्यो, घाँस काट्दा कसरी गर्नुहुन्थ्यो, गीत पनि गाउनुहुन्थ्यो कि भनेर आदि कुराहरू सम्पूर्ण समेटेर लिएर आएर एउटा पाठै बनाएर मैले यहाँ समावेश गरेको छु। र त्यो पुस्तावली समेत उहाँ मैले जानेको उहाँका इष्टमित्र कुलकुटुम्बहरू समेत सबै जोडेर एउटा त्यसैसँगै पुस्तावली समेत राखेर मैले समाजलाई प्रस्तुत गरेँ र धेरै विद्वान बुद्धिजीवीहरूले पनि मलाई हौसला थप्नु भएर म अहिले खुसी छु।
हजुर, यही शोक काव्यबाट एउटा अर्को कुनै रचना सुनौँ, त्यसपछि हामी फेरि संवादमा फर्किनेछौँ र त्यसपछि हामी उपन्यासको बारेमा केही कुराकानी गर्नेछौँ। अहिलेको लागि अर्को रचना कुन छ त्यतातर्फ लागौँ।
तस्बिर बोल्छ, जो अघि मैले हजुरलाई थोरै उदाहरण प्रस्तुत गरेँ, सान्दर्भ्य भएको हुनाले मैले त्यो अघिको सन्दर्भमा नै तुरुन्तै लेखेको थिएँ र त्यसैलाई नै आज यहाँको प्रश्न अनुसार नै यति मिठाससँग जोडिदिनु भयो, म आभारी छु।
हजुर
र शीर्षक छ तस्बिर बोल्छ। हे आमा तिम्रो तस्बिर देख्छु हृदय कुनामा, तिम्रा ती शुभ कार्यको बयान लेख्दछु भावमा। जन्मायौ तिमीले दर्जन सन्तान दुःखमा हाँसेर, सुखका दिन भोगने बेला गयौ नि छोडेर, सुखका दिन भोगने बेला गयौ नि छोडेर। भित्तामा एक तस्बिर तिम्रो बोल्दैछ अतीत, टोलाई हेर्छु साँच्चै हो जस्तै गर्दछु बातचित। अर्थी र बुद्धि आशिक धेरै दिएकी सम्झन्छु, यहीँ छौ कतै मेरी आमा भनेर सम्झन्छु, यहीँ छौ कतै हे मेरी आमा भनेर सम्झन्छु। म दायाँ दायाँ नै हेर्ने देउरे त्यस्तै छ, फोटोमा प्राण भरिए जस्तै बिर्सनै गाह्रो छ। हे बाबु म त फर्केर आएँ यहीँ छ सजिलो भनेर बोल्न थालेकी जस्तै यही माटो मलिलो, भनेर बोल्न थालेकी जस्तै यही माटो मलिलो। विवाह व्रतन पूजा र पाठ गाउँमा सघाउँथिन्, रत्यौली खेल्न अग्रसर हुने गाम्लेलाई जगाउँथिन्। टुलटुल ती आँखा चम्किला पारी मलाई हेर्दछिन्, बुलाकी फुली मडरी सबै लाएकी लाए छन्। तिलौरी पोते चोलीमा ठिक्क उज्याली पाउँछु, फोटोमा ढोगी निहाल्छु दिनदिन रातमा देख्दछु। आमाको अर्ती उत्साह सम्झी अगाडि बढ्दैछु, जे बोल्छ तस्बिर हिजोका कुरा लयमा लेख्दैछु, जे बोल्छ तस्बिर हिजोका कुरा लयमा लेख्दैछु।
हजुर, भर्खरै कविता वाचन गर्नुभयो। अब फेरि पनि हामी संवादमै फर्किन्छौँ। अब केही कुरा गरौँ तपाईँको उपन्यासको सन्दर्भमा। ब्रह्माण्डको मन उपन्यासको शीर्षकबाटै चर्चा गरौँ न। यो उपन्यास पनि ब्रह्माण्डसँग जोडिएको छ। यो शीर्षक नै किन रोज्नुभयो तपाईँले?
यसमा नै बाँकी घोरिएर कहिलेकाहीँ मलाई रातिमा पनि आकाश हेर्न मन लाग्छ। सपना देख्छु साहित्यकै, सपना देख्छु प्रकृतिकै, सपना देख्छु विकृति विसङ्गतिको विरोध गर्नुपर्छ भनेर। रातमा आकाश हेर्दाखेरि र दिनमा उज्यालो हेर्दाखेरि धेरै फरक पाउँछु। माथि हेर्छु सिमाना छैन, तल हेर्छु सिमाना छैन, दायाँ बायाँ अगाडि पछाडि हेर्छु कुनै सिमाना देख्दिनँ। शून्यमा झुन्डिएकी पृथ्वी आमालाई अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार, विकृति विसङ्गति भएको देख्छु, सहन सक्दिनँ। म एउटा भुइँ मान्छेले गर्नै त के सक्थेँ र मेरो भावना सेतो खेतमा ब्रह्माण्डीय कलम बनाएर लेख्नु बाहेक मेरो अर्को विकल्प भएन। म भुइँ मान्छेलाई खोज्ने मान्छे त यहाँ छैन। र म भन्छु विश्वका विद्वान, बुद्धिजीवी, दार्शनिक, दूरदर्शीहरूलाई ब्रह्माण्डको खोज त भइरहेकै छ, तर अझ अर्कै ढङ्गले अरू सोचबाट पनि खोजियोस् भनेर मैले त्यो सोच्दा सोच्दै मलाई लाग्यो त्यो ब्रह्माण्डीय मन त म भित्र पनि रहेछ, हजुरभित्र पनि रहेछ, प्रत्येक मानवभित्र, प्राणीभित्र त्यो ब्रह्माण्डीय मन रहेछ। तर त्यसलाई मैले बुझ्दो रहन्छु, छाम्दो रहन्छु। मैले यति भ्रमण गरेर आएँ भनेर मैले गौरव गरेको छु, तर म भित्र म घुमेकै छैन, म भित्र भ्रमण गरेकै छैन मैले। यसमा नै बाँकी मैले मसँग परिचय गरेकै छैन, मैले मलाई चिनेकै छैन। आफूले आफूलाई नचिन्दा नचिन्दै, आफूले आफूसँग परिचय गर्दै नगर्दा हजुरलाई परिचय दिन खोजेर म बर्बाद भएको रहेछु। त्यसो भएर त्यही कुरालाई इङ्गित गरेर मैले ब्रह्माण्डको मन भनेर उपन्यास लेख्न म आतुर भएँ। र त्यो ब्रह्माण्डको मनमा हजुरहरूले अवश्य पनि पढिसक्नुभयो र प्रश्न गर्नुभयो मलाई, देश कसरी विकास गर्ने, कसरी विकास हुन्छ, कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कसरी खानुपर्छ। हजुरलाई देख्ने बित्तिकै अथाह रोशनीहरू, आभाहरू हजुरबाट प्रसारित हुँदा रहेछन्। त्यो तपाईँभित्र भएको ज्ञान सागरको कारण त्यो भएको हुँदो रहेछ। मैले त्यसलाई बुझ्नुपर्छ, हामीले बुझ्नुपर्छ र विश्वले बुझ्नुपर्छ। र त्यसरी यो पृथ्वी, यो ब्रह्माण्डमा हामी सकारात्मक भएर अगाडि बढ्नुपर्छ, नकारात्मक होइन। एउटा चुरोटको खिल्ली खाँदाखेरि ब्रह्माण्डलाई नै असर गर्छ भने मैले अर्को तर्फबाट आर्थिक रूपले विचार गर्दाखेरि एउटा सलाईको काँटी बित्थामा कोरेर मैले प्रयोग नगरिकन फालेँ भने त्यो मेरो मात्र नोक्सान होइन, यो ब्रह्माण्डकै नोक्सान हो भन्ने मलाई लाग्यो। र मैले के भने, मैले मलाई चिनेर साहित्य लेख्नुपर्छ, मैले मलाई चिनेर व्यवहार गर्नुपर्छ र म यो विश्वमा यो मेरो भावना बाँडे भने मैले विश्वबाट धेरै लिएको, गुण तिरेको हुन सक्ला कि भनेर मैले साहित्यलाई ब्रह्माण्डको मनसँग पनि तुलना गर्नुपर्छ भनेर मैले अगाडि बढेँ।
हजुर, अघि पनि मैले चर्चा गरेको थिएँ, तपाईँ शारीरिक रूपमा अहिले पनि निकै सक्रिय हुनुहुन्छ, तर लेखनको हिसाबले चाहिँ तपाईँको अवस्था के छ त्यसबारे पनि बताइदिनुहोस् न। तपाईँको लेखन यात्रा अहिले चाहिँ कस्तो अवस्थामा छ, कसरी अगाडि बढिरहेको छ, या लेखन यात्रालाई अहिले रोकिराख्नु भएको छ, के छ अवस्था?
मैले मेरो लेखन यात्रालाई रोकिरहेको छैन, मैले मेरो यात्रालाई जारी राखेको छु। राति 3 बजे, उस्तै पर्दा 3:30 बजे नभए 4 बजे उठेर म लेख्छु। दिउँसो अलिकति अप्ठ्यारो स्थिति हुन्छ र म अलिकति आफ्ना विधि व्यवहारमा व्यस्त हुनुपर्ने अवस्था भएको हुनाले र अहिले मैले लेखेका कृतिहरू केही विद्वानहरूले, अङ्ग्रेजीका विद्वानहरूले ट्रान्सलेसन गरेर त्यसलाई अनुवाद गरेर गुगलमा पनि हालिसक्नु भएको छ। हजुरले पनि केही थाहा पाउनुभयो होला, अध्ययन गर्न सक्नुहुन्छ। त्यो देशका विभिन्न देशहरू जस्तै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, अर्जेन्टिनादेखि लिएर धेरै देशहरूका विद्वान, बुद्धिजीवी, दार्शनिक, प्रोफेसरज्यूहरूले मलाई धेरै उत्साहका साथ कमेन्टहरू लेखेर पठाउनु भएको छ र मलाई हौसला थप्नु भएको छ र लेख्दै जा, लेख्दै जा र तैँले कलमलाई रोक्नु हुँदैन भनेर उहाँहरूले मलाई प्रेरणा दिनुभएकोले म उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु र नेपाली जनताप्रति म ऋणी छु।
हजुर, यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ आजको सन्दर्भमा भन्नुपर्ने छ भने तपाईँको लागि समय।
म भन्छु, एउटा मेवाको बोट छ, त्यो मेवाको बोटले सङ्घर्ष गर्दै फल फलाउँछ, त्यसबाट हामी असाध्य मिठास फल भनेर खान्छौँ। अनि त्यो बिउ चाहिने धरतीमा परिसकेपछि माटो ढुङ्गा आदिले अठिएको हुन्छ र त्यो चाहिने सङ्घर्ष गर्दै त्यो बिउ बाहिर निक्लन्छ। बाहिर निक्लँदाखेरि दुईटा दिउला भएर अति कोमल भएर बाहिर निक्लन्छ। त्यो कोमलता छोयो भने कुचुक्क भएर ऊ नष्ट हुन पुग्छ, त्यति कोमल छ। तर त्यति कोमलताले माटो ढुङ्गो आदि पन्छाएर बाहिर निक्लन ऊ सफल भयो। त्यसले बढ्दै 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 गएर प्रकृतिको एउटा वरदान भनौँ, हावाहुरी, अतिवृष्टि, खण्डवृष्टि सबै समस्याहरू झेलेर पनि उसले फल फलाउन सुरु गर्छ। पहिले एउटा फलमा चाहिने कहाँबाट दुध, कुन कम्पनीबाट दुध ल्याएर हाल्छ, त्यो मैले अध्ययन गर्ने बाँकी छ। अनि त्यसपछि त्यो पाकिसकेपछि त्यो पहेँलो रङ कहाँबाट, कुन कम्पनीबाट ल्याएर हाल्छ, त्यो प्रकृतिको then रहेछ। त्यसलाई अध्ययन गर्दै जाँदाखेरि त्यो पहेँलो भाषा रहेछ। ए मान्छे हेर त, तैँले आफू अरूबाट लिएको लुकाएर खान्छस् त मान्छेले, मैले पकाएर सङ्घर्ष गरेर दिएको फल, घाममा देखाएर दिएको फल सबैले बाँडेर खा है, यो प्रकृतिको नियमलाई नतोड है भनेको रहेछ। तर म स्वार्थी भएर के गर्छु, त्यो फल टिपेर भित्र लगेर हामी परिवारसित खाँदैछौँ, बाहिर केही मानिसहरू आए भने होइन यो त साह्रै मिठो रहेछ, यसलाई लुकाउँ भन्नसम्म हामी पछि परेका हुँदैनौँ भने अब हजुरले भनिदिनुहोस्, हामी मान्छे अथवा मलाई भनौँ, अरूलाई दोष नदिउँ, म को हुँ? मैले प्रकृतिमा हजुरको, मेरो अथवा 8 अर्ब मान्छेको जिब्रो त एउटै हो नि, एउटै प्रकृतिले बनाएको हो नि। त्यहाँ जति सफल हुन्थ्यौँ बाँडेर खाएको भए हुन्थ्यो, लुकाएर खानु थिएन। प्रकृति आमाले निश्चल भएर त्यसरी अमृततुल्य चिजहरू पस्केकी छन्, तर मैले लुकाएर खान्छु। मान्छेको धारणा बदलिनुपर्छ र समान रूपमा हामी प्रकृतिका सन्तानहरू एक अर्कालाई सद्भाव राख्दै माया गर्दै अगाडि बढ्नुपर्छ भन्ने सन्देश पुगोस् भन्ने मेरो अभिलाषा छ।
हस्, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँसम्म आएर यो रेकर्ड गर्ने अवसर दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अन्तमा एउटा सानो टुक्रा, प्रत्येक मानव हृदयमा एउटा एउटा महान शक्ति हुन्छ, प्रत्येक मानव हृदयमा एउटा एउटा महान शक्ति हुन्छ। त्यसमा जोडसँग ठक्कर लाग्यो भने, त्यसमा जोडसँग ठक्कर लाग्यो भने कहिले ननिम्ने ज्योति बल्छ, कहिले ननिम्ने ज्योति बल्छ। हस्, धन्यवाद।
हस्, अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कवि साहित्यकार छवि सुवेदी विजयी। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सल्लाह र सुझाव हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर जानकारी दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुलोचना वज्राचार्य सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।